काठमाडौँ उपत्यकाका दुई आइभीएफ अर्थात् इन भिट्रो फर्टिलाइजेसन क्लिनिक मार्फत नाबालिग किशोरीहरूको डिम्ब सङ्कलन गरी अवैध कारोबार गरेको खुलासा भएको छ। काठमाडौँको बबरमहल स्थित Hope Fertility and Diagnostic Clinic र महाराजगञ्ज स्थित एन्जल फर्टिलिटी क्लिनिकले नाबालिग किशोरीहरूको डिम्ब कारोबार गरेको खुलेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यस विषयमा एक महिनासम्म अनुसन्धान गरेर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा प्रतिवेदन पेश गरेको छ। सीआईबीले यो घटनामा संलग्न 7 जना विरुद्ध 75,000 रुपैयाँ जरिवाना र 3 वर्षसम्म कैद सजाय माग गरेको छ। प्रहरीले अहिलेसम्म गरेको अनुसन्धानमा चिकित्सक तथा क्लिनिक सञ्चालकहरूमा डाक्टर स्वस्ति शर्मा, डाक्टर असीम अधिकारी, डाक्टर मलिनी चौधरी र प्रत्याभूषा बराल संलग्न देखिएका छन्। त्यस्तै अलिसा ओली, जस्टिना प्रधान र सबिना गुरुङलाई बिचौलिया र सहयोगीका रूपमा प्रतिवादी बनाइएको छ। सीआईबीका अनुसार जस्टिना र सबिनाले नाबालिग किशोरीहरूलाई आर्थिक प्रलोभनमा पारी क्लिनिकसम्म पुर्याउने गरेका थिए भने चिकित्सकहरूले बेहोस बनाएर डिम्ब झिक्ने काम गर्दै आएका थिए। अनुसन्धान प्रतिवेदन अनुसार 16 देखि 19 वर्ष उमेर समूहका किशोरीहरूलाई लक्षित गरेर डिम्ब सङ्कलन हुँदै आएको थियो। आर्थिक अवस्था कमजोर भएकालाई पहिलो छनौट बनाइएको थियो। आर्थिक प्रलोभनमा पारेपछि किशोरीहरूलाई महिनावारीको गणना गरी औषधि इन्जेक्सन दिइन्थ्यो। करिब 10 दिनसम्म लगातार इन्जेक्सन लगाइएपछि 3 दिन आराम गराएर क्लिनिकमा किशोरीहरूलाई सुताएर बेहोस बनाइन्थ्यो। त्यसपछि यौनाङ्गमा उपकरण प्रयोग गरी डिम्ब झिकिन्थ्यो। यसरी निकालिएको डिम्ब निसन्तान महिलाको पाठेघरमा प्रत्यारोपण गरिँदै आइएको थियो। यसरी सङ्कलन गरिएका डिम्ब प्रयोग गरेर क्लिनिकहरूले एक जोडीबाट 18 देखि 20 लाख रुपैयाँसम्म असुल्ने गरेका थिए। तर डिम्ब दान गर्ने किशोरीलाई भने नगद 10,000 रुपैयाँ मात्र दिने गरेको तथ्य प्रहरीको अनुसन्धानपछि खुलेको छ। प्रहरीको अनुसन्धानले क्लिनिक सञ्चालक र चिकित्सक मात्र नभई ठूलो रूपमा बिचौलियाको सञ्जाल सक्रिय भएको देखाएको छ। जस्टिना प्रधानले मात्रै होप क्लिनिकमा 6 जना किशोरी पुर्याएको पाइएको छ। प्रहरीको अनुसन्धानका क्रममा उनले आफू पनि पहिले डिम्ब दान गरेर 35,000 रुपैयाँ पाएको बयान दिएकी छन्। त्यस्तै सबिना गुरुङले एन्जल र होपमा 5 जना किशोरीलाई पुर्याएको र आफैले पनि डिम्ब दान गरेर रकम पाएको प्रहरीले जनाएको छ। उनीहरूले क्लिनिकमा किशोरी पुर्याउने कमिसनका रूपमा 50,000 रुपैयाँसम्म रकम पाएको प्रमाण प्रहरीले फेला पारेको छ। किशोरीहरूको स्वास्थ्यमा दीर्घकालीन जोखिम हुने गरी डिम्ब निकालिँदा पेट दुख्ने, महिनावारीमा समस्या देखिने लगायत गम्भीर असरहरू देखिएको पीडितका बयानबाट खुलेको छ। आफ्ना छोरीहरूको स्वास्थ्यमा यस्तो समस्या देखिएपछि आफन्तहरूले प्रहरी समक्ष उजुरी दिएपछि मात्र यो घटनाको पर्दाफास भएको हो। नेपालमा डिम्बदान सम्बन्धी स्पष्ट कानुनी व्यवस्था नभएकाले यो मुद्दालाई बालबालिका सम्बन्धी ऐन 2075 अन्तर्गत दायर गरिएको छ। सो ऐनको दफा 66 थ र दफा 75(3) अनुसार बालबालिकालाई औषधि वा अन्य परीक्षणमा प्रयोग गर्नेलाई 75,000 रुपैयाँ जरिवाना र 3 वर्षसम्म कैद सजायको व्यवस्था छ। यसैबीच सर्वोच्च अदालतले पनि डिम्ब कारोबार रोक्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले स्वास्थ्य मन्त्रालयले हालै जारी गरेको निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 को कार्यान्वयन नगर्न आदेश गर्दै मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म डिम्ब सङ्कलन, भण्डारण र कारोबार रोक्न निर्देशन दिएको हो। विवाहपछि सन्तान जन्माउन नसकेका दम्पतिलाई सहयोग गर्ने नाममा सुरु गरिएको फर्टिलिटी क्लिनिकहरू नाबालिग किशोरीहरूको शोषणमा संलग्न भएको खुलासा भएपछि ठूलो विवाद उठेको छ। विज्ञहरूका अनुसार नेपालमा करिब 13 देखि 15% विवाहित जोडीमा बाँझोपनको समस्या देखिने गरेको छ। तर डिम्बदान सम्बन्धी कानुनी व्यवस्था नभएकाले यस्ता क्लिनिकहरू नियमन बाहिर रहेर मनपरी गर्दै आएका थिए। यसरी निसन्तान दम्पतिलाई सन्तान दिन्छौँ भन्दै स्वास्थ्य सेवा प्रदान गर्ने नाममा चलाइएको फर्टिलिटी व्यवसाय नाबालिग किशोरीहरूको शोषण र अवैध डिम्ब कारोबारमा परिणत भएको छ।